बाइसौँ केमोथेरापी नेसनल क्यान्सर अस्पतालमा। सरकारी डाक्टर भएको नाताले 21औँ केमो सरकारी अस्पतालमै लगाउन उपयुक्त हुने भएकोले वीर अस्पतालमा लगाएको थिएँ। तर त्यो केमो धेरै कष्टकर भयो। डायरिया भयो, भमिटिङ भयो, शरीर दुख्यो, कतिसम्म भयो भने व्याख्या गर्न नै सक्दिनँ। 21औँ केमोको पीडा सम्झँदा अझ पनि डर लागेर आउँछ। 22औँ केमो लगाउन जाउलाखेलको नेसनल क्यान्सर अस्पताल गएँ। 22औँ केमोमा चाहिँ 21औँमा जस्तो असर देखिएन। वीर अस्पतालमा सेन्टर लाइन रेस्टमा निडल राख्न सक्ने मान्छे नभएकोले डाक्टरबाट बाहिर प्राइभेट अस्पतालमा जान सल्लाह भयो भने म नेसनल क्यान्सर अस्पताल तथा रिसर्च सेन्टर पुगेको थिएँ। कस्तो अचम्म, नेसनलमा चाहिँ त्यो औषधिको ठुलो साइड इफेक्ट देखिएन। यसको जस अस्पताललाई नै जान्छ। वीर अस्पतालमा सरसफाइको पनि साह्रै कमी थियो। वार्डहरू दुर्गन्धित। मैले जिल्ला अस्पतालमा जतिको सरसफाइ पनि वीरमा भेट्न सकिनँ। आफ्नो युनिटका बाहेक अर्को युनिटका बिरामीसँग नराम्रो व्यवहार गर्ने डाक्टरहरू पनि भेट्टाएँ। वीर अस्पतालका डाक्टर साथीहरू नै धेरै सहयोगी नभएका हुन् कि मैले नै एक्सपेक्टेसन बढी राखेको हुँ। जे होस्, वीरमा टिमवर्क त्यति नभए जस्तो लाग्यो। नेपाली डाक्टरहरूको बानी नै त होइन यो। डाक्टरहरूले टिमवर्क गर्ने हो भने आफू र बिरामी सबैलाई फाइदा हुन्छ।